सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाहने सुरु गरौँ सरुवा प्रसङ्गबाट। 5 महिनामा जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी मित्रबन्धु शर्माको सरुवा गरिएको छ। गत कार्तिक 23मा आरती शाह मृत्यु प्रकरणमा राम्रो व्यवस्थापन गर्न नसकेको भन्दै शिवराज खड्कालाई तानेर शर्मालाई धनुषा प्रहरी प्रमुखको जिम्मेवारी दिएको थियो। तर 5 महिना नबित्दै एसपी शर्मालाई धनुषा प्रहरी प्रमुखबाट हटाउँदै प्रहरी एकेडमी महाराजगञ्जमा सरुवा गरिएको छ। 1.5 महिनामै जिल्ला प्रहरी कार्यालय महोत्तरी र सर्लाहीका एसपी तानिएका छन्। प्रहरी प्रधान कार्यालयले शुक्रबार 16 एसपीको सरुवा गरेको थियो, जसमा जिम्मेवारी सम्हालेको 1.5 महिनामै महोत्तरीका एसपी श्याम राई र सर्लाहीका एसपी दयानिधि ग्यावली तानेका छन्। उनीहरूले 2 फाल्गुनमा मात्रै जिल्ला कमान्ड सम्हालेका थिए। सामान्यतया 1 वर्ष नपुगी सरुवा नगरिने बताए पनि उनीहरूको 1.5 महिनामै जिम्मेवारी खोसिएको छ। जिम्मेवारी खोसिएका मध्ये राई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घुससहित पक्राउ परेर मुद्दा चलाएको प्रहरी अधिकृत हुन्। 1.5 महिनामै तानिएका ग्यावलीलाई पनि यसअघि 2072 फाल्गुनमा अख्तियारले मुद्दा चलाएको थियो। राईको ठाउँमा महोत्तरीमा रविन्द्र बहादुर सिंहलाई पठाइएको छ। ग्यावलीको ठाउँमा नकुल पोखरेललाई पठाइएको छ। 15 भदौमा बाराको कमान्ड सम्हालेका सुरेश काफ्ले पनि 7 महिनामै तानिएका छन्। उनको ठाउँमा एसपी महेन्द्र खड्कालाई पठाइएको छ। काफ्लेको पनि कमान्ड कन्ट्रोल कमजोर भएको गुनासो आएपछि सरुवा गरेको प्रहरी हेडक्वार्टरको दावी छ। 16 भदौमै जिल्ला प्रहरी कार्यालय रौतहटको कमान्ड सम्हालेका महेन्द्र कुमार श्रेष्ठ पनि 7 महिनामा नपुग्दै तानेका छन्। एसपी श्रेष्ठलाई प्रहरी प्रधान कार्यालयको आतंकवाद प्रतिरोध षड्यन्त्र सचिवालयमा तान्दै रौतहट प्रहरी प्रमुखमा दिलीप घिमिरेलाई पठाएको छ। फेसबुकमा राखेको भिडियोका कारण सुरु भएको विवादले स्थिति अशान्त बनेपछि सुनसरीका 5वटा पालिकामा शनिबार पनि कर्फ्यू जारी छ। दुई समूहबीचको झडपले उग्र रूप लिएपछि शुक्रबार बेलुकाबाट जिल्ला प्रशासन कार्यालय सुनसरीले इनोर्वा नगरपालिका, भोक्राहा नरसिंह गाउँपालिका, हरिनगर गाउँपालिका, देवनगञ्ज गाउँपालिका र कोशी गाउँपालिकामा अनिश्चितकालीन कर्फ्यू लगाएको थियो। कर्फ्यू हटाउनका लागि स्थानीय प्रशासनले सर्वदलीय छलफल आह्वान गरेको थियो। छलफल जारी रहेको सुनसरीका प्रहरी उपरीक्षक विपिन रेग्मीले बताए। उनका अनुसार छलफलपछि कर्फ्यूका बारेमा निर्णय हुनेछ। शुक्रबार दिनभर अशान्त रहेको सुनसरीको दक्षिणी क्षेत्रको अवस्था कर्फ्यूका कारण शनिबार सामान्य छ। प्रहरीको उपस्थिति बाक्लो बनाइएको छ। हरिनगर गाउँपालिका 1 भोटाहामा बिहिबार एक युवकमाथि स्थानीयले कुटपिट गरेका थिए। कुटपिटको कारण भने फेसबुकमा राखेको भिडियो थियो। कुटपिटपछि हिन्दू र मुसलमान समुदायबीच विवाद भएको थियो। विवादका कारण भोटाहा क्षेत्र दिनभर अशान्त भएको थियो। भोटाहामा शुक्रबार भएको झडपमा परी 10 जना आन्दोलनकारी र 18 जना प्रहरी पनि घाइते भएका थिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले आँसु ग्यास र हवाई फायर गरेका थियो। बिहिबार राति पनि एक युवकलाई कुटपिट गरेको भन्दा स्थानीयले देवानगञ्जमा शनिबार बिहान टायर बालेर प्रदर्शन गरेका थिए। बसको ठक्करबाट बारामा ड्युटीमा खटेका ट्राफिक प्रहरी जवानको मृत्यु भएको छ। अम्लेगञ्जमा कार्यरत प्रहरी जवान मुन्टुन यादवको मृत्यु भएको हो। मृतक प्रहरी जवान यादव पर्साको छिपरा माई गाउँपालिका मिर्जापुर निवासी रहेको प्रहरीले जनाएको छ। चितपुर सिमरा उपमहानगरपालिकाको अम्लेगञ्ज चोकमा राति 11 बजे काठमाडौँबाट काँकरभेटाको लागि हिँडेको बागमती प्रदेश 0100 ख 6123 नम्बरको बसको ठक्कर दिँदा घटनास्थलमै मृत्यु भएको हो। बाराका प्रहरी प्रवक्ता दधिराम नेउपानेको अनुसार रातिको समयमा चोकमा खटिएका प्रहरी जवान यादवले चेक जाँचको लागि रोक्न खोज्दा बसको ब्रेक नलागेर यादवलाई ठक्कर दिएको थियो। बसलाई नियन्त्रणमा लिएको छ भने मृतक यादवको शव वीरगञ्जको नारायणी बयोधा बिडिसिटी अस्पतालमा राखिएको छ।
आम जनता पार्टी आजपाले दलतन्त्र र भ्रष्टाचार विरुद्धमा आज शनिबार काठमाडौँमा जनप्रदर्शन गर्दैछ। जनप्रदर्शन पश्चात काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुने सभालाई आजपा अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले विशेष सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आजपा उपमहासचिव चन्द्रभूषण शाहका अनुसार देशमा बढ्दै भइरहेको भ्रष्टाचार, अनियमितता, लुटतन्त्रको विरोधमा जनप्रदर्शन हुन लागेको हो। देशमा व्यापक रूपमा बढ्दै गइरहेको भ्रष्टाचार, अनियमितताको अन्त्य नभएसम्म विकास सम्भव नभएको बताउँदै उनले दलीय भ्रष्टाचारले देशको आर्थिक अवस्था कमजोर भएको बताए। आजपा अस्थायी कमिटिका सदस्य रविन्द्र सिंहका अनुसार दलतन्त्रको ठेकदारहरूलाई खबरदारी गर्न, जनआन्दोलनका मुद्दाहरूको रक्षा गर्न, देशलाई बर्बाद गर्ने नेताहरूबाट जवाब माग्न, जनतालाई धोका दिने गदारहरूलाई दण्डित गर्न, देशलाई आर्थिक सङ्कटबाट बचाउन, काण्डै काण्डका नायिकाहरूले कारवाही गराउन दबाब दिने उद्देश्यले जनप्रदर्शन गर्न लागेको। यसैगरी देश लुटेर विदेश लैजानेहरूको सम्पत्ति जफ्त गराउन, खुद्रा व्यापारी, कबाड तथा गार्मेन्ट व्यवसायीहरूको रक्षा गर्न, लघु तथा बैंकहरूको मनोमानी बन्द गर्न, सहकारी पीडितहरूलाई न्याय दिलाउन, सरकारी बजेटको भागबन्दा बन्द गर्न, घुस कमिसन तथा भ्रष्टाचारी रोक्न, मनपरी कर तथा महँगाई नियन्त्रण गर्न, भन्सार कानुनको 45% लुटकारी प्रावधान खारेज गर्न, सुकुम्बासी एवं गरिबलाई आवास तथा रोजगारीको व्यवस्था गर्न, युवाहरूलाई स्वदेशमै रोजगारी दिलाउन आजपाले जनप्रदर्शन गर्न लागेको आइटीआरएमका केन्द्रीय सदस्य रामशरण यादवले बताए। यसैगरी वैदेशिक रोजगारीका ठगहरूलाई कारवाही गराउन, दलित तथा अल्पसंख्यामाथिको विभेद अन्त्य गर्न, महिलालाई राज्यको हरेक अङ्क र क्षेत्रमा 51% अधिकार सुनिश्चित गराउन, अधिकार र पहिचानको मुद्दाहरू स्थापित गर्न, किसानलाई पेन्सन र मजदुरलाई सामाजिक सुरक्षा दिलाउन, देशको निराश जनतालाई उत्साहित गर्ने उद्देश्यले जनप्रदर्शनको आयोजना गरेको आजपाले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले दक्षिण कोरियाको भ्रमण गर्ने बताएका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जुगल हिमालको आरोहण गर्न लागेको नेपाल र दक्षिण कोरियाको संयुक्त टोलीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण सहित विदाई गर्दै उनले यस्तो बताएका हुन्। उनले राष्ट्रसङ्घको अधिवेशनको समयमा कोरियाको राष्ट्रपति योन सुक योलसँगको भेटमा दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने र सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरामा छलफल भएको पनि बताए। सोही समयमा दक्षिण कोरियाका राष्ट्रपति योलले भ्रमणको निम्तो दिएको बताउँदै प्रधानमन्त्री दाहालले निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारीमा रहेको बताए। उनले दक्षिण कोरिया र नेपालको औपचारिक सम्बन्धको 50 वर्ष पुगेको अवसरमा संयुक्त आरोहणले नेपाल र कोरियाको सम्बन्धलाई अझ सुदृढ बनाउने र पर्यटन प्रवर्धनमा पनि ठूलो भूमिका खेल्ने बताए। उनले भने, कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निमित्त निकै धेरै क्षेत्रमा सहयोगको अपेक्षा गरेका छौँ। मेरो केही समय पहिला राष्ट्रसङ्घको अधिवेशनको बेलामा कोरियाका राष्ट्रपतिसँग पनि छलफल भएर दुई देशको सम्बन्धलाई अझ बलियो बनाउने, सहयोगको क्षेत्रलाई अझ विस्तार गर्ने कुरा पनि भएको छ। राष्ट्रपतिजीले मलाई निम्ता पनि गर्नुभएको छ। सकेसम्म त्यो निमन्त्रणालाई स्वीकार गरेर कोरिया जाने तयारी पनि हामी गर्न खोज्दैछौँ। प्रधानमन्त्री दाहालले कोरिया र नेपालको सम्बन्धमा नेपालको आर्थिक विकासको निमित्त धेरै क्षेत्रमा सहयोगको अपेक्षा गरेको बताए। राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिको प्रदर्शनका क्रममा प्रहरीसँग झडप भएको छ। खुला मञ्च जाने भनेको र्याली भद्रकालीबाट निषेधित क्षेत्र रहेको सिंहदरबारतिर जान खोजेपछि प्रहरीले उनीहरूमाथि लाठीचार्ज गरेको हो। झडपका क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा मुढा समेत गरेका थिए। प्रहरीले केही प्रदर्शनकारीलाई नियन्त्रणमा समेत लिएको छ। महतो नेतृत्वको अभियानले नेवा लगायत नेपालका राज्यविहीन राष्ट्रहरूमाथि कायम औपनिवेशिकताको अन्त्य गर्दै नेपा मण्डल सहित बहुल्य राष्ट्रिय राज्य नेपाल स्थापना गर्न भन्दै बसन्तपुरमा भेला भई खुला मञ्च जाने कार्यक्रम तय भएको विज्ञप्ति मार्फत जानकारी दिएको थियो। आर्थिक समाचार।
उपभोक्ता मुद्रास्फीति 4.82% रहेको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 8 महिनामा आधारित देशको आर्थिक तथा वित्तीय स्थितिमा यस्तो देखिएको हो। उक्त तथ्याङ्क अनुसार 2080 फाल्गुन महिनामा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.82% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा यस्तो मुद्रास्फीति 4.44% रहेको थियो। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 5.94% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 3.95% रहेको छ। समीक्षा महिनामा खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मर मसाला उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 28.17%, तरकारीको 14.7%, ताल तथा गेडागुडीको 11.22%, खाद्य तथा खाद्यजन्य पदार्थको 7.35% र दुग्ध पदार्थ तथा अन्डाको 7.11%ले बढेको छ भने घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 11.79%ले घटेको छ। समीक्षा महिनामा गैर खाद्य तथा सेवा समूह अन्तर्गत मनोरञ्जन तथा स्वीकृति उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 12.61%, विविध वस्तु तथा सेवाहरूको 10.67% र शिक्षाको 7.31% बढेको छ भने यातायात उपसमूहको वार्षिक बिन्दुगत मूल्य सूचाङ्क 1.15%ले घटेको छ। गत फाल्गुन महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.88%, तराईको 4.42%, पहाडको 5.49% र हिमालको 4.42% रहेको छ। अघिल्लो वर्षको सोही महिनामा उक्त क्षेत्रहरूको यस्तो मुद्रास्फीति क्रमशः 7.95%, 7.50%, 6.67% र 8.7% रहेको थियो। अन्तर्राष्ट्रिय समाचार। विश्व बैंकले विशेष गरी महिलाको स्वामित्वमा सञ्चालित अफगानी साना व्यवसायलाई सहयोग गर्ने भएको छ। त्यसका लागि 1 करोड 60 लाख अमेरिकी डलर बराबरको रकम छुट्याएको खामा प्रेसले जनाएको छ। यो कार्यक्रम महिला लक्षित रहेको अफगानिस्तानका लागि विश्व बैंककी निर्देशिका मेलिन्डा गुडले बताउनुभयो। परियोजनाको उद्देश्य अफगानिस्तानमा साना वित्तीय क्षेत्रलाई सुदृढ पारी साना व्यवसाय र महिला नेतृत्वको उद्यम व्यवसायको पुनर्निर्माण गर्नु र निजी क्षेत्रको पुनर्स्थापनामा योगदान पुर्याउनु रहेको छ। विश्व बैंकका अनुसार अफगानिस्तानको काबुल सहित विभिन्न 15वटा प्रान्तमा वित्तीय सहयोग केन्द्रित हुनेछ। यसबाहेक संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP महिलाहरूलाई रोजगारीको अवसर प्रदान गर्ने उद्देश्यले अरू विभिन्न परियोजनाको घोषणा गरेको छ। यसले अफगानिस्तानको अर्थतन्त्रलाई पनि बढावा दिने अपेक्षा गरेको छ। अमेरिकाको न्युयोर्कमा लामो समयपछि ठूलो भूकम्प महसुस भएको छ। स्थानीय समयअनुसार शुक्रबार न्युयोर्कमा 4.8 म्याग्निच्युडको भूकम्पको धक्का महसुस भएको हो। पछिल्लो 50 वर्षमा न्युयोर्कमा 4 म्याग्निच्युडभन्दा थिक्का 3वटा धक्का महसुस भएका छन्, जसमध्ये यसपटकको भूकम्प सबैभन्दा शक्तिशाली हो। भूकम्पका कारण न्युयोर्कको स्ट्याचु अफ लिबर्टी लगायत कयौं गगनचुम्बी भवन हल्लिएका छन्। न्यू जर्सीको सीमा क्षेत्रमा गएको भूकम्पको धक्का पेन्सिल्भेनियादेखि कनेक्टिकटसम्म महसुस गरिएको छ। भूकम्पले न्युयोर्कका सडकमा दरार देखिएको बीबीसीले जनाएको छ। अमेरिकी जियोलोजिकल सर्वेका अनुसार भूकम्पपछि कम्तीमा 6वटा परकम्प महसुस गरिएको छ, जसमध्ये एउटा परकम्प 4 म्याग्निच्युडभन्दा माथिको छ। खेलकुद समाचार। आठौं संस्करणको विराट गोल्ड कप फुटबलको उपाधिका लागि आज ए डिभिजन टोली मच्छिन्द्र क्लब र घरेलु टोली साङ्ग्रिला मोरङ क्लब खेल्दैछन्। फाइनल खेल विराटनगरको शहीद रङशालामा बेलुका 6:45 बजे सुरु हुनेछ। मच्छिन्द्र क्लब विराट गोल्ड कपमा पहिलो पटक फाइनलमा पुगेको हो। साङ्ग्रिला मोरङले तेस्रो पटक फाइनल खेल्दैछ। पहिलो सेमिफाइनलमा साङ्ग्रिलाले विभागीय टोली एपीएफलाई र अन्तिम सेमिफाइनलमा मच्छिन्द्रले सिक्किम ड्रागन भारतलाई हराउँदै फाइनलमा पुगेको हो। गएको चैत 15 गतेदेखि सुरु भएको प्रतियोगितामा 3 विदेशी सहित 10 टोलीको सहभागिता थियो। विराट गोल्ड कपको विजेताले 11 लाख र उपविजेता टोलीले 5,50,000 रुपैयाँ प्राप्त गर्नेछ। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। अहिलेको लागि म चाँदनी बिदा चाहन्छु। नमस्कार।